चाहिँ हल्का स्टार्ट रोकिएर टाक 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 मात्रै गर्दैछ क्या। गुराँसै छैन त, किन नाम राखेको हो क्या गुराँस? ओए मर्छस् नि त्यहाँ तल गइस भने। अनि यो चाहिँ मैले टिपेको होइन है, ओइलाई पनि सकेको थियो, टिपेर बाटोमा राखिरहेको छ, त्यो उठाएर हिँडेको हो। Welcome back to my new video. स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भिडियोमा। र आज चाहिँ म साथीको घरबाट भ्लग स्टार्ट गरिरहेको छु, किनभने चाहिँ हामी तिन्जुरे जाने भनेर निक्लिसकेको छौँ। साथीको एकदम हन्डा, हिरो हन्डा, अनि हामी ठ्याक्क ब्याग स्याग प्याक हानेर म चाहिँ साथीकोमा आएको छु। साथी चाहिँ रेडी हुँदैछ। अनि यहाँ छ मेरो ब्याग चाहिँ ठ्याक्क एकदम फुल, फुल भन्दा पनि यस्तो ब्यागमा के चाहिँ हाल्नुपर्छ र, एउटा ज्याकेट हालेको छ, ब्याग फुल भइहालेछ, अब गाह्रो छैन त। अनि अर्को कुरा मैले हेलमेट बोक्ने भनेको हेलमेट बोक्नै बिर्सेछु क्या, अब पछाडि बस्न लास्टै गाह्रो हुन्छ। भान्जा चस्मा छ नि, चस्मा चाहिँ बोक्नुपर्ने हुन्छ है। हाम्रो यहाँ सेरे चस्मा भइसकेपछि त काम भइहाल्छ, हेलमेट भएको भए चाहिँ एकदमै सजिलो हुन्थ्यो नि त। अब दिउँसै जुन हेर्नु न यहाँनिर, अब दिउँसै जुन देखिन्छ त, ए दिउँसो होइन नि, अहिले त बिहानै छ, लगभग 5:30 जति भयो। अब हामी यहाँबाट निक्लिन्छौँ। अनि इटहरी पुग्न चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने त्यहाँनिर एकदम एसियन हाइवेले गर्दाखेरि डाइभर्जनै डाइभर्जन छ नि त, त्यही भएर अलिकति गाह्रो हुन्छ त्यहाँनिर पुग्न चाहिँ। यहाँदेखि त फेरि रकेट हो नि त, रकेटले कहाँ भ्याउँछ र, त्यस्तो हुन्छ नि त। के को बिरुवा रहेछ हौ यो, के को बिरुवा रहेछ हौ? यसो हेर्दा त के को हो, के को चिन्नै गाह्रो क्या, फेरि के को हो क्या यो, हँ? के को बिरुवा हो? गाह्रो हुन्छ त्यस्तो बिरुवै चिनिएन भने त। अनि हौ ल हानौँ हानौँ हानौँ। ल के छ भाइ? भाइ मेरो सब्सक्राइबर हो नि फेरि, 7100मा भाइ पनि पर्छ। अनि सो अब हामीले यहाँबाट निक्लिनु पर्ने हुन्छ। अहिले कति बज्यो? कति बज्यो भन्छ तिम्रो डिजिटल घडीमा?
5:50 भएको छ।
ल 5:50 भइसकेको छ। ल अब हामी निक्ल्यौँ है त।
ब्यागले ऱ्याक हान्दैन नि बस्न ब्यागले।
हान्दैन। ल मेडम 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 मेडम
ल मम्मी गएको बाटोमा।
र चाहिँ हामी सरडागी आइसकेको छौँ, सरडाई चोक आइसकेको छौँ। अनि हाम्रो भान्जा के छ, हेलमेटै ल्याउन
हेलमेट चाहिँ खोइ भन्नु
अड्क्यो
बिर्सेछ, अब के गर्नु त, चस्मा छ त भान्जा।
धुर्मुस हुन्छ क्या
भाइ।
ए हिरो धुर्मुस बालै हुँदैन त यो।
तिमीले ब्यागमा चाहिँ के हालेको छ भन त?
उयो यो ब्यागै छैन त, यो के हो?
अनि हाम्रो त
ए लुगा यता हालेको रहेछ नि त भान्जाले। मकै भुटेर बोकेन, भटमास बोकेन, यो यहाँ त लास्टै अनि हिलो लाग्छ क्या भान्जा, बाटोभरि हिलो हुन्छ।
त्यो त। अनि अब तिम्रो ब्यागमा हाल्नु,
मेरो ब्याग चाहिँ कहाँ हाल्छौ यहाँदेखि, छ नि त।
अनि यहाँ त अट्दैन नि त।
के बोल्यो भाइ?
अनि अब
अट्दैन अरे, उसको ब्याग च्यातिन्छ भनेर लोभ गरिरहेको छु।
लु लु छोडिदिउ छोडिदिउ, लाग्यो यसरी त पुगिँदैन नि त।
अनि जुत्ता
ड्राइभिङ चाहिँ मैले हान्नुपर्ने भयो इटहरीसम्म, अनि मरिएन म, बाटो देखिया छ। त्यो चाहिँ हामी दमक कटेर यहाँनिर आएको हालत हेर्नु न, दमक कट्यौँ न त हामी।
उहिले कटेको
त्यही त दमक कटेर आयो। अब यो ठाउँको नाम त हामी पथरी पनि कटिसकेर यो ठाउँको नामै थाहा छैन के हो।
पत्री पनि कटिसकेको।
तर यहाँ हेर्नु न हालत,
यहाँ देखा है,
यहाँ हेर्नु न यहाँ।
सिक्स प्याक देखाइदेऊ न,
वाउ मेरो शिखर सुज त पुरै हिँडेछ त आज त। अनि कस्तो साइडमा है, सिक्स प्याक अहिले होइन क्या, मोड हुनु पऱ्यो क्या सिक्स प्याक देखाउन।
सिक्स प्याक देखाइदेऊ न।
अनि हामी कस्तो मेरो त जिउै बाउडे जस्तो हो यार।
चाक दुखेर कसम हो, सुकेको चाक फुक्ने पर।
औ मेरो मित्र के खाँदैछ यहाँ? यहाँ हेर्नु। औ के हो होइन, क्या हो साथीभाइ हो, माया मार्यौ त चटक्कै। सो अब चाहिँ हामी भान्जा हाउस हाउस हाउस
यहाँ न
खोइ ए यस्तो त त्यो माया प्रेममा धोका हुँदा यतिको त हुन्छ त, किन टेन्सन लिन्छौ त्यो?
कतिवटा स्टोरी सुन्यो भन न।
ए स्टोरी भान्जाले मलाई स्टोरी सुनाएर हो, आम्मामा सानो सुनायो त अघिदेखि, झन् यता आयो झन् टल्किँदै जान्छ त हौ। यो के हो हौ, कस्तो खालको धुलो लाग्यो? ल हिँड्यौँ है, ल
हिँड्यौँ। ल सब्सक्राइब हानिदिउँ सबले होइन, मिलेर लाइक सेयर सब्सक्राइब ड्याङ ड्याङ ड्याङ।
अर्कोचोटि मनाङ मुस्ताङ हाम्रो फ्री हुनुपर्छ।
अर्को पालि हाम्रो मनाङ मुस्ताङ ट्रिप छ। सो Let's go.
तर
अहिले चाहिँ हामी बाटोमा आउँदै थियौँ, फेरि एउटा बाइकले स्टार्टै रोक्यो क्या। यहाँ छ हाम्रो एउटा बाइक, यसको चाहिँ हल्का स्टार्ट रोकिएर फटाक ट्याक ट्याक मात्रै गर्दैछ क्या।
निकै ल त
के हानौँ त एकपल्ट, भान्जाले एकै सर्टमा स्टार्ट गरिदिन्छ अरे। ऊ भान्जा भान्जा ए भान्जाले एक तालमा स्टार्ट हान्थ्यो त अनि। सक्छ त कसैले भान्जालाई? सक्दैन सक्दैन। लु भान्जाले एक सर्टमा स्टार्ट हान्थ्यो त अनि गाडी। थेत्तेरिका, त्यो के को तार हो यो? करेन्टको त होइन नि।
सक्छ त अनि सक्दैन
सक्दैन महेश भाइ, भान्जालाई सक्छ त कसैले?
सक्दैन के
ल हाम्रो हामी त जस्तै विदेश गएर आए जस्तै भएको छ त हौ, के हो।
अनि कहाँ अनि हामी मलाई
तर हामी विदेशै हो क्या गएको चाहिँ खासमा, सानो हान्यौँ त अनि आम्मामामा।
ट्रिप चाहिँ हेर न, ट्रिप
ल हाम्रो फेरि बाइक स्टार्ट भइसकेको छ, अब हामी लाग्छौँ यहाँदेखि। डाइभर्जनको हेर्नु न धुलो, आम्मामामामा सानो छैन हौ। थ्याट, उहाँ पुग्दा त भूत हुन्छ, भूत हुन्छ।
होइन भान्जा भोक
अहिले पनि मान्छे चाहिँ भूतै हो, तर भोक लागेर एकदम गाह्रो हो।
एक
ल लागौँ लागौँ लागौँ, यसरी यहाँ बिचमा अड्केर काम छैन। Let's go. So हामी अहिले चाहिँ यहाँ पेट्रोल पम्पमा आइरहेको छौँ। साथीको बाइकै बाटोमै स्टार्ट बन्द भएर चाहिँ तेल सकिएर त्यसैले यहाँ हामीले ठ्याक्क फुल ट्याङ्की हाल्नुपर्ने हुन्छ। कतिको जाँदो रहेछ भान्जा, यो बढ्दै जाँदा त मेरो मुटुको धड्कन पनि तेज तेज हुँदै जाँदैछ त, गाह्रो छ त।
पैसा जान्छ नि त
म भाइ कत्रो ट्याङ्की रहेछ हौ, भरिँदैन त।
हाम्रो
ए भान्जा, यो तिमी पुरै यो पेट्रोल पम्प बोकेर हिँड्छौ कि अब ट्याङ्कीमा त?
उहाँहरू
2350 हानु। फाइनली हामी ठ्याक्क इटरीदेखि उँभो लाग्यौँ। अब हामी भेलेटार जान्छौँ। अनि बिचबिचमा ए धरान हो अब, म त फर्स्ट टाइम हो नि त, केही थाहा छैन त मलाई त।
धरान हौ।
अनि
अनि च्याप्नु चाहिँ परेन, फेरि ग्यास्ट्रिकको शिकार हुन्छ नि
यस्तो च्याप्नु त पर्थ्यो, तर कहाँ च्याप्ने भन्ने कुरो पो थाहा भएन।
अब धरानमा गएर च्यापौँ अनि लाग्नुपर्छ।
धरानमा अब कति बेरमा पुगिन्छ धरान?
आधी घन्टा पनि लाग्दैन
ए ल हिँड्न, यहाँ हामी किन बसेको?
होइन। त्यहाँ भलक
लागौँ, भलक बनाउनलाई मात्रै बसेको हो हुन चाहिँ। तर यहाँ हेर्नु न, यो फुटपाथ रहेछ क्या। ए यो त हाम्रोतिरको त पिच रोड हो नि यो, यहाँ त फुटपाथ रहेछ।
यहाँ उता उता पर देखाइदेऊ न यार। उयो
यहाँ त मारेको छ नि।
हाइवेमा उता पनि फुटपाथ, यता पनि फुटपाथ। अब हाम्रो यहाँ आइपुग्दाको हाम्रो लुक चाहिँ अब यस्तो छैन।
मार्छ नि जुत्ताको त अब के भन्ने,
धन्न मैले त्यो जुत्ता ब्यागमा हालेको थिएँ र
भाइ। ए भाइ, यो के हो?
सेट केही छैन। तर उताको रोड जस्तो त यताको फुटपाथ छ त अनि यो हो नि त अनि पारा त यो कसले गरेको हो हुन चाहिँ?
यो सरकारले होला।
लभ you है, लभ you यो गर्ने मान्छेलाई चाहिँ।
ठेकदार मिस्त्रीले
ठेकदार मिस्त्री जो भए पनि लभ you.
भान्जा छिटो भोक लागिसक्यो त।
के हो तिमी खानै मात्रै हो, घुम्न आएको होइन, नखाइ घुम्दा पनि हुन्छ।
अनि कहाँ ज्यानै छैन अनि घुमेर के गर्नु?
ल हुलुम हुलुम हुलुम। हामी चाहिँ धरान आइपुग्यौँ, तर हाम्रो साथी त दुईजना चाहिँ हामी यहीँ रोक्थ्यौँ। साथी त गएको गएकै भयो, कहाँ गएको अब फोन गर्दा पनि उठाउँदो होइन, कहाँ गएको यार साथी, अब गाह्रो पऱ्यो त हौ। यहाँनिर केही च्यापेर निक्ल्यौँ भनेको, अब साथीलाई खोज्दै टाइम जाने रहेछ। फोन गर भान्जा, फोन गर, म चाहिँ सक्दिनँ, केही नच्यापी त नहिँड्ने यहाँबाट। ओन्ली $500
पङ्क्राङ पङ्क्राङ लु हेर त,
ठिक छ होइन, यतिको त हुनुपर्छ नि त।
पङ्क्राङ पङ्क्राङ।
अनि यता तिन्जुरेको केटीहरू पिकनिक पिकनिक ढल्यो भने तिमीलाई नराम्रै हो भनेर ल्याएको, यति भयो भने चाहिँ लिमिटमा हुन्छ क्या। त्यो अगाडि हेलमेट लाउँदा चाहिँ नि फेरि लिमिटलेस, लिमिट तोड्छौ।
हामी माथि नै जानुपर्छ
जाने बाटो पनि यतै हो। सो अब हामी यहाँबाट निक्लिन्छौँ। ओ यस्तो बवाल देखिँदो रहेछ नि यहाँबाट। सिजे भाइ फालिदिउँ तिमीलाई, धरान पुगेर आऊ आऊ।
कत्रो छ हेर्न, उहाँसम्म छ,
ओ
उहाँसम्म छ हौ।
धरान त अनि राम्रो छ त अनि। आमामा गुटै गुट, पुल पानी नै रहेन रहेछ पुल। हाम्रो हर्क दाइले पानी ल्याएको चाहिँ कताबाट हो त्यो चाहिँ हेर्न पाए हुन्थ्यो। तर जे होस् बबाल देखिँदो रहेछ क्या यहाँबाट भ्युज। अहिले चाहिँ हामी ठ्याक्क यो धरानदेखि कटेर माथिबाट माथि आयौँ।
भान्जाले फेरि भ्युज लगाइदियो माथि।
एकदम। हामी कुन बाटो आएको अघि? उता यहाँ योबाट यस्तो हो कि यस्तो ऊ यो पटबाट चाहिँ होला।
एउटै कलरको टिन देखिन्छ यार सबै।
सबै एउटा रातो र हरियो, काहीँ निलो, काहीँ काहीँ चाहिँ हरियो पनि छ, तर यस्तो नाइस देखिने क्या भ्यू नाइस।
निलो निलो, तर प्रायः त निलै देखिन्छ।
भ्यू सहित हेर्नुहुन्छ फोहोर पनि हुन्छ यहाँनिर, फोहोर जहाँनिर राम्रो छ ठाउँ छ त्यहाँनिर त फोहोर हुन्छै हुन्छ, नेपालमा हुन्छै हुन्छ क्या। यहाँ हेर्नु न, अब यता यस्तो बवाल देखिन्छ, अब यता हेर्दा यस्तो छ।
अब भेटटारमा गएर खाना खाना, भेटटारमा गएर खाना।
जस्ता पनि गर्नु पर्यो यसको चाहिँ भन्ने कुरा हो, तर फोहोर गर्ने चाहिँ हामी नै हो होइन।
मासु झरिसक्यो त।
तिमीलाई नरौ न, त्यो अब अर्को केटी भेट्छौ भन्दै थियो त, एउटा केटीकैमा लागि रोको रोकै गर्छ। अब चाहिँ हामी भेलेटार गएर खाना खान्छौँ। कति बज्यो अहिले?
घडी हातमा चाहिँ कति बज्यो होला?
ए 10 बज्न आँटे, ए 10 बज्न आँटेछ।
9:42।
जस बिहानै छ नि त, बिहानै यत्रो ठुलो जस अप्ठ्यारो बाटो चाहिँ पार गरेर आइयो होइन।
कहाँ सुरु नै भएको छ नि यहाँ।
त्यो मतलब डाइभर्जनको क्या, डाइभर्जनको बाटो त हामीले कटेर आइयो नि त।
ए डाइभर्जन त त्यो त हाम्रो चारैदेखि नै सुरु गर्ने।
त्यतिखेर चाहिँ हामी भेलेटार आइसकेको छौँ। भेलेटार भन्दा पनि ठ्याक्क पुगेको चाहिँ छैनौँ। टावर त यहीँ भइहाल्यो, टावर यहाँनिर छ। अनि जुन लेखेको बोर्ड हुन्छ नि, भेलेटार लेखेको बोर्ड, त्यहाँनिर हामी आइसकेको छौँ।
कोही कहाँ
भोकले यस्तो भुँडी कुइ कुइ गरिरहेको छ, त्यही नै हामी यहाँ रोक्यौँ क्या भिडियो बनाउनको लागि। अनि यताबाट पनि भ्यू जे होस् राम्रै। अब पाहाडमा भएपछि जता पनि भ्यू त एकदम बवाल देखिहाल्छ होइन। हामी आएको बाटो चाहिँ यही हो अघि सर। अब चाहिँ यहाँ हामीले खाजा खानु पर्ने, ए खाजा अरे भात खानुपर्ने हुन्छ। अनि भात खाँदा हामी यहाँबाट निक्लिन्छौँ। हामी जस्तैहरू
के खाने? भेज कि नन?
भात भेज खाने,
कहाँ भेज भाइ चिकन?
चिकन हाम्रो स्पोन्सर शिशिरले खुवाउँछ नि त। म दुई दुई
होइन हुँदैन नि। लु छिटो न के भन्यो त्यसो गरिहाल।
हो र, ल खाइहाल्नु न, म त भेज खाने हो, म त चिकन खान सक्दिनँ।
वाइफाई हुँदैन।
ओहो हो हो, कस्तो चिसो हावा आयो यार यहाँ खोल्ने बित्तिकै, मनै एकदम हरर भयो नि त।
आफ्नो कपाल हेर न।
उत्तिसको रुख पनि रहेछ त्यहाँ। शिशिर भान्जाको कपाल you can C नि त टावर त। अनि ओए म त अघिदेखि टावर खोइ टावर खोइ भनेर टेन्सन भइरहेको थिएँ।
कालो कालो लागेको छ त।
ओए त्यहाँनिर जान पैसा पनि तिर्नुपर्छ।
500 दिन्छ है कति?
आमामामामामामा आइसकेको छ केटाहरूले चाहिँ।
कहाँ खाइसकेको?
यो के को हो?
चिकन।
के को
रोनाल्डो फ्यान है एकदम कट्टर।
हो? कट्टर।
यता चाहिँ फेरि म चाहिँ फेरि मेरै फ्यान हो नि यता।
म पनि कट्टर हो। को केटाहरूले आइफोन देखाएको होला, त्यो दुइटाको बेच्यो भने पनि मेरो यो आउँदैन नि फेरि। खाउँ है। त्यो चाहिँ हामीले मस्त ठ्याक्क केटाहरूले चिकन, मैले नचिकन ठ्याक्क हाल्यो, एकदम स्वादिष्ट थियो है।
भोक लागेर मान्छे झन्डै बिहोस भएको।
ल्याम ल्याम उसले घरदेखि हिँडेदेखि भोक लाग्यो भनेको। जस खाना एकदम बबाल मिठो थियो। अनि यतातिर आउँदाखेरि यही होटलमा खान पनि सक्नुहुन्छ। यहाँ छ होटलको नाम चाहिँ। सो खानाहरू एकदम बेस्ट, मिठो थियो क्या। लु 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 हिँड हिँड, पराक सराक छोडिदेऊ न।
पाउँदैन होइन नि, जक्सन त यहाँ चोकमा भएपछि चारतिर भोटा
कहाँ पाउँछ, पाउँदैन यतातिर, यो इनलिगल हो क्या यता त भुला परागहरू। अब चाहिँ हाम्रो शिशिर भान्जाले बाइक कुदाउँछु भन्दैछ अघिदेखि।
कुदाउँदिनँ यार, म गरेको थिएँ उहाँबाट कुदाउँदै कुदाउँदै
ओए हाल्छ यसले अहिले मलाई
मार्छ यसले,
भरोसा नगर है।
होइन, हाल्न त हाल्दिनँ कि
डर मर्दो हुन्छ। लु मै कुदाएँ।
होइन।
पुलमा आइपुग्यो, तर कुन पुल हो कुन पुल हो थाहै छैन।
तम्बर
तमर हो, नाइस छ त। अनि बाइक साटेर यो कुदाउने भयो मैले, भान्जाले यो कुदाउँछ। Let's go भान्जा चस। हो यो सल्लाहघारी आइपुगेको छौँ।
फुलबारी जाने बाटो हेर्दा म देखेँ।
यता कहाँ फुलबारी लाग्दौँ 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 चाहिँ हिले आइपुगेको छौँ।
ए
बिचमा भिडियो गर्न पाइएन क्या, मलै त्यस्तो भयो नि त। तुङबा राजन भाइ त्यो तुङबा लिएर आऊ त, यसो तानिदिउँ। जाऊ जेसिबी लिएर आउनु
उकालो आउनु
भान्जा, तुङबा लिएर आऊ त, तान्ने मोड भयो। यो गाडीले कस्तो तान्दो रहेछ यार, साइनले 3 गियरमा लतलती तानिदिन्छ उकालो त, यसले 2 गियरमा मात्रै तान्छ नि। खोइ कोही बेला त एक पनि छिराइराख्नु भएको छ त, गाह्रो छ त हौ। अनि साइन भनेको साइन
एकले पनि मऱ्यो तान हो अहिले।
डबल डबल भएर होला हौ।
हो
लु त्यसमै जाउँ न डबल तिम्रो।
होइन, तान्छ भान्जा, यसले तान्दैन भयो। हामी चाहिँ अहिले गुराँसेमा आइपुग्यौँ, तर गुराँसेमा गुराँसै छैन त, किन नाम राखेको हो क्या गुराँसे? बरु उत्तिसै उत्तिस छ, उत्तिसै राखेको भए एकदम बेस्ट हुन्थ्यो। गुराँसै छैन त। अनि यी कतै पनि छैन क्या, यता माथि पनि छैन।
यता तल पनि छैन। अनि यहाँनिर चाहिँ ठ्याक्क कोदो रोप्नु हुँदो रहेछ, हेर्नु न कस्तो। पहिला पहिला यस्तो यस्तो त काम त गरिन्थ्यो क्या पाहाडमा हुँदा। म त सानै लगभग 5 वर्षतिर पाहाडदेखि तल झरेको, त्यही पनि अलिअलि याद छ। यसरी नै रोप्नुहुन्थ्यो क्या हाम्रोमा पनि ठ्याक्कसँगले कोदो काटो काटो भन्दा पनि माथिको बाला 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 निकाल्नु पर्थ्यो। कस्तो बवाल मजा आउँथ्यो। यो त आल्चाको रुख होइन यो त, ए गाउँले हो।
कस्तो दामी है
मलाई पनि ससुराल यतै बनाउन मन थियो, तर के गर्नु हल्का मिलेन क्या।
केटी चाहिँ लास्ट राम्रो चाहिँ हिल्यामा हुँदो रहेछ नि गाइज। हिले आउनु केटी दामी दामी रहेछन्, दामी एकदम च्वाक।
ओए भाइ होइन, म पनि ससुराली चाहिँ यता धनकुटातिर बनाऊँ भनेको कि, तर अलिकति मिलेन क्या, थोरै मिलेन, त्यही भएर।
म त यतै बस्छु हो। लाँडेको फेरि यो क्यारा गर
तर मिल्न पनि सक्छ, अहिले नै के फिक्स होइन, मिल्न पनि सक्छ। मिलेपछि त फेरि ससुराली आउँछु नि त, अनि म भ्लग बनाउँदै के छ र।
के हो
ल अब हामी लाग्छौँ यहाँबाट। यसरी अल्मलिएर हुँदैन, हामीलाई पुग्न 3 दिन लाग्छ फेरि यसरी अल्मलियो भने। ल लागौँ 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 भन्छ।
ल लागौँ लागौँ लागौँ। गुराँसे भन्ने गुराँसे
गुराँसे भन्नेमा ऐसेलु रहेछ बरु यहाँनिर। होइन के देखेर नाम राखेको हो यो? शिशिरको नाम जस्तै रहेछ क्या, हेर्दै यो गर्मी महिनाको जस्तो छ, नाम चाहिँ शिशिर छ नि त।
कुन महिना जाने भाइ तिमी?
असार त्यत्तिकै हरिमुसले हुन्छ, म पनि असारकै हो नि। हरिमुसले त हामी असार असार त कुन ए भदौरे रहेछ यो, भदौरे है, काम छैन यसको।
म भदौ। गर्मी एकदम कडा गर्मी।
तर यो अलिक कसरी गोरो हो, गर्मीमै जन्मिँदा नि गोरो भयो। ल लाग्छौँ लाग्छौँ, यसरी यसरी त हामी अर्को हप्ता पनि पुग्दैनौँ, यसरी भएन त। लु लागौँ न हौ। बाटो बिचमा आएको कस्तो बवाल हुस्से लागेर झाडो खटङ रङ रङ भयो क्या, अनएक्सपेक्टेड। यस्तो पाराले त हाम्रो रात पर्छ। बिचमा रोको 5-5 मिनटमा पनि अहिले त रोकिँदैछ, 5-5 मिनटमा पनि। यस्तो पाराले त कहिले पुगिन्छ हामी। अब हामीले ज्याकेट अपडेट गरेर यहाँबाट निक्लिनु पर्ने हुन्छ। स्वास भयो, यहाँ त अक्सिजनको कमी हुन्छ कि क्या हो, पुरै सास फेर्नै गाह्रो भयो त। तिम्रो लागि फुल टिप्छु है। गुराँस हेर्नको लागि यस्तो क्रेजी हुनुपर्यो क्या मान्छे, केही पाउनको लागि। ल अहिले चाहिँ म यो ड्राइभ गरिरहेको छु, सोलो ड्राइभ। कहाँबाट हो? मनमाराले बनै खायो। पानी चाहिँ मलाई नचोस् है पानीले चाहिँ। अच्छी
ड्राइभर त अब विशाल आयो भने पठाउँदा भयो, विकासलाई पठाउँदा भयो।
अभी मैं गाली दे नहीं सकता।
हेर न उयो, तू मेरे से प्यार करती है कि नहीं?
घुम्न घुम्न आएको अरे यहाँ हेर्नु,
लव का चक्कर है बाबु भैया, लव का।
लड़की का चक्कर भाइ, लड़की का चक्कर। सो अब निक्ल्यौँ निक्ल्यौँ निक्ल्यौँ, ल छिटो लान निकालेर।
तुम मेरे से प्यार कर। ज्याकेट चाहिँ निकाल्नु जाडो भयो।
दाजुको ज्याकेट लगाएको छु, हुन त यो पनि दाजुकै हो, तर यो पानी भिजाइदिएन तिर म दाँत झार्छु पर्यो।
यहाँनिर चाहिँ पुरा ज्याकेट निकाल्न आँट्दैछ, कट्टु सट्टु बोकेर आएको छ कि
यहाँ हेर्न ज्याकेट भेट्नु परेन, यो खोलिसक्दा त नि फेरि यो निकालिसक्दा त फेरि सबै खाली हुन्छ नि
कट्टु सट्टु बक्सर लिएर आएको रहेछ, नुहाउने होला उहाँको चिसो पानीमा।
उहाँ छानामा। अब यो निकाल अपडेट हानौँ है,
ब्याग उयो ब्याग त निकाल्न
ब्यागै ननिकाली अपडेट हान्न आँटेको त अलिकति साइको हो कि अब।
पुरै आफ्नो टाउको दुखिसक्यो।
अब गीत बजाउन भयो भयो।
अब चाहिँ हामी लाग्नु पर्ने हुन्छ।
ल अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ चिरी च्याट्ट परेर जादु जादु भएर हामी लाग्नुपर्ने। कुन कुन गुराँस पाइन्छ भनेर ठ्याक्क यहाँनिर हेर्न पाइँदो रहेछ, जानकारी पुरै हुँदो रहेछ क्या यहाँनिर। नेपालमा पाइने गुराँसका प्रजातिको सूची भनेर ठ्याक्क यस्तो छ यहाँनिर। अनि यहाँनिर चाहिँ पाइएको चाहिँ गुराँसको फुलहरू चाहिँ ठ्याक्क यसरी दिएको हुँदो रहेछ। भनेपछि यतिवटा हामीले गुराँस देख्छौँ त भन्ने कुरो हो। अब हेरौँ देखिन्छ कि देखिँदैन। यहाँ मैले बिचमा आएर रोकिरहेको छु, केटाहरू आउँदैछ कि गइसक्यो थाहै भएन क्या, हुस्सेले केही थाहा छैन नि त, सायद आउँदैछ होला। अनि यहाँ हामी ठ्याक्क हेर्छौँ कि ला 20 रुपियाँ रहेछ, ए च्यातेको 10 रुपियाँ रहेछ, केही छैन। ल अब ठ्याक्कसँगले हेरेर के लेखेको छ, वन वनस्पति अनि हुन्छन् एकै ठाउँमा जीवन विविधता भन्ने सबैले। यहाँनिर एउटा दामी सायरी पनि रहेछ, हजुरले पढ्न पनि सक्नुहुन्छ। ल let's go. उचाइ पाइने उचाइ 3000 देखि सेन्टी के हो यो मिटर चाहिँ बाली। ओके, ओ यो राम्रो क्या, जे होस् यो बोर्डले जे होस् इन्फर्मेसन दियो नि त एउटा, एकदम गुड लाग्यो, गुड। फाइनल्ली हामी तिन्जुरेको डाँडामाथि आइसक्यौँ। ओए भ्यूले त मार्छ त, तर गुराँसहरू चाहिँ रहेछ रहन चाहिँ, तर त्यति धेरै चाहिँ फुलेको छैन। यस यहाँनिर चाहिँ ठ्याक्कै यहाँनिर फुलेको छ, यहाँनिर फुलेको छ। अब यता यता यो ठुल्ठुलो रुखमुदी छैन। मेन त अब ऊ कता जङ्गल हो, जाने ठाउँै थाहा भएन क्या, कता जाने हो कता जाने हो। यहाँ डाँडामा आयौँ, डाँडामा चाहिँ अलिअलि छ, अनि भ्यू त बबालै जे होस्। टपमा छौँ क्या हामी, टपमा। अफ रोडिङ चाहिँ यस्तो हान्यो नि, अफ रोडै अफ रोड रहेछ अलिकति चाहिँ, त्यति हानेर आयौँ। अनि यतापट्टिको डाँडा हेर्नु न, आमामा यो त मुस्ताङ, मनाङ मुस्ताङको डाँडा जस्तै छ त, हुरुराउँदो डाँडो। यहाँ कुर्सी छ, ठ्याक्क भ्यू हेर्ने ठाउँ। यहाँदेखि तल झरेर हेरौँ न कस्तो छ। तर कत्रो छ यार जङ्गल चाहिँ, आमामा यस्तो स्याटिस देखिने छ नि। यहाँबाट एकचोटि तल गएर हेरौँ ल। तर चिप्ल्यो भने चाहिँ, एक लट चिप्ल्यो भने मान्छे मर भन्दाखेरि हुन्छ क्या यहाँबाट चाहिँ। ओ सेट, कस्तो बवाल। एट उयो मलाई त रिङ्गटा रिङ्गटा लाग्ला जस्तो हो, तर लाग्दैन, किनभने म पहिला पाहाडमै जन्मेर पाहाडमै हुर्केको हो नि त, गुराँसको फेदतिरै हुर्केको मान्छे हो नि त। यस्तो डाँडो डाँडो बस्ने, त्यहाँ पनि जान सकिन्छ, तर त्यहाँ नजाउँ, त्यहाँ गयो भने चाहिँ फेरि हुन्छ। अनि यहीँबाट थाहा हुन्छ क्या कहाँ कहाँ फुलेको छ भन्ने। अब यिनीहरूमा पनि फुलेको चाहिँ छ जस्तो छ, फुलेको थियो जस्तो छ, तर सकिसकेछ अहिले चाहिँ। अनि यो भइहाल्यो, केटाहरू त्यहाँ गएर बसिरहेछ। यस नाइस, बवाल, मजा आयो। हामीले दिउँसोभरि हिँडेको जस पाइयो क्या, यत्तिको भए भइहाल्यो। म त स्याटिस, एकदम भित्रैदेखि स्याटिस छु। पानी पनि आउन आँट्यो, कुहिरो पनि कुदिरहेछ सरर। अनि गुराँस चाहिँ यहाँबाट हेर्न आउनु पर्यो कहाँ छ भनेर, ठ्याक्कै एकजना तल घुम्ने, एकजना यहाँबाट लोकेसन देखाउने क्या।
सिधाले अस्ति हो, त्यहीँ
यहाँ
यस्तो त उता तल थियो साँच्चै, झ्यापी थियो।
थियो कति थियो तलतिर, कहाँबाट पो आयौँ हामी?
भान्जाले माथि ल्यायो, माथि त्यो अझै
हामी भान्जा अघि आएको बाटो कुन ऊ त्यो यस्तो अफरोड छ नि यो बाटो, आमामा यस्तोरी आउनु पर्ने।
त्यहाँ कति छ, यहाँ तल थियो कति छ।
थियो भने हुन्छ त।
अनि के त भने म त माथि
अनि
तिमीहरू मुला भ्यू पनि हेर्ने, तिन्जुरे कहाँ हो?
भयो भयो भान्जा नबाज कि भ्यू हेरियो, अब गुराँस हेरौँ न।
होइन, माथि अझै जाउँ न, अझै छ अरे त, जाउँ न अहिले
तिन्जुरे डाँडा त माथि हो,
कति बेर लाग्छ
राख्यो हिँडेर जानुपर्छ।
हो?
बाइक आयो।
अनि त्यो माथिको होटलमा बस्ने ठाउँ छ कि छैन?
खै
ए अनि कहाँ बस्यो तिमीहरू?
हिँड न यहाँ अल्मली जान्छ,
ए होमस्टेहरू छ त यहाँ बस्ने ठाउँ होला नि त।
मङ्गल लिएन नि त,
अनि बाइक चाहिँ कहाँ राख्नु?
महँगो त अब लिन्छ नि, अनि यस्तो ठाउँमा ल्याउन पनि त लाग्छ नि।
अन्त उयो के उयो जुङ्गा उयो के बनाउनु लागेको त्यहाँनिर?
त्यहीँ गएर सुतौँ न यहीँनिर।
ओढ्ने ल्याइएन नि त।
के हो त्यो बनाएको
ए ओढ्ने तर कक्रिन्छ भाइ बिहान चाहिँ हुँदैन।
जुङ्गा?
यहीँ बसौँ हौ आज।
अब रुम सोधौँ माथि, पाइयो भने बसौँ, पाइएन भने बाइक के भयो त?
अनि बाइक चाहिँ
त्यो बाइक त्यहीँ राख्नु होइन,
होइन हौ, यहाँ चाहिँ यहीँ छोड्ने भनेको नै।
कहाँ यहाँ छोड्छ हौ यहाँ त। अहिले चाहिँ हामी ठ्याक्क यहाँनिर एउटा होमस्टेमा आएर बसेको छौँ। यहाँनिर होमस्टेमा आयौँ, अब यहीँनिर बस्छौँ हामी राति चाहिँ। अनि त्यसपछि हामी ठ्याक्क बिहान निक्लिन्छौँ। अब कता हुन्छ गुफा पोखरी जाने भनेको त्यता हुन्छ कि हुँदैन। हामी आज अर्कै ठाउँमा बस्ने भनेको थियो, तर डाइरेक्ट आइयो क्या यहाँ तिन्जुरेमै आइयो। अनि तपाईँहरूलाई ठ्याक्क यहाँ भ्यू देखाउँछु। कसले भन्यो तिन्जुरेमा गुराँस फुलेको छैन भनेर, यस्तो बवाल छ त।
यता ल्याउन, यता
अन्त ठ्याक्क बवाल दियोस्, राम्रो राम्रो राम्रो। तर अब लगभग हामी यो 10-15 दिनमा चाहिँ सबै झरिसक्ने रहेछ। तपाईँ त्योभन्दा अगाडि आउनुपर्ने हुन्छ गुराँस हेर्नको लागि चाहिँ। अनि अहिले चाहिँ हामी यता माथि डाँडातिर, यताको डाँडातिर जाने भनेको त्यहाँनिर अझै राम्ररी छ अरे क्या फुलेको। अनि त्यही हेर्नुपर्ने, हेर्नको लागि जानुपर्ने। एकदम हराभरै छ क्या गुराँस त फुलेको छ नि सबैतिर, यस्तो दामी फुलेको छ नि। यता तल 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 पनि फुलेको छ। त्यही कुनै कुनै बोटमा चाहिँ फुलेको रहेन रहेछ। यता तल अघि आयौँ नि डाँडो हो, त्यता चाहिँ थिएन, त्यहाँदेखि अझै माथि आयौँ क्या हामी, यहाँनिर चाहिँ फुलेको रहेछ। गुड छ त कुन
भन्दा उयो के उयो परको लिची विकालको जस्तो
होइन, त्यो त कट्टुस सट्टुस के को रुख हो। ए उयो यो इँटा बनाएको के हो, प्राचीन कालको होला।
होइन हौ, उयो इँटाहरू बनाएको प्राचीन कालको।
अब हामीले यहीँनिर स्टे गर्नुपर्ने हुन्छ आज। सो हाम्रो ब्याग स्याग चाहिँ ब्याग स्याग लगेर राख्नुपर्ने हुन्छ। मनिष भान्जा, मनिष भान्जा, लु ब्याग लिएर आऊ न माथितिर। ए रुम चाहिँ यता माथि छ। ठ्याक्कसँगले चाबी छ नि तिमीसँगै? कुन हाम्रो यो होला सायद रुम, यो होला हाम्रो रुम। ठ्याक्क डबल बेडवाला छ, दामी नै छ, तर चार्ज हाल्ने ठाउँै रहेन रहेछ क्या यहाँ। यो यस्तो मात्रै छ, आइफोनको तिनवटावाला मात्र हुन्छ नि त चार्ज हाल्ने ठाउँ। यहाँदेखि ठ्याक्क यत्रो पिच्चु ठाउँबाट हेर भ्यू बिहानै निक्लेर। हजुर।
सजिलो तिमीहरूको भोक लागेको भन्दैछ।
अनि अब हामी यहाँनिर ब्याग स्याग राखेर यता माथितिर निक्लिनु पर्ने हुन्छ।
हेलो
साथी बिजी छ।
हेलो
अनि यताबाट पनि भ्यूहरू राम्रै देखिन्छ। अघि चाहिँ अँध्यारो थियो, मतलब हुस्से लागेको थियो, ए खुलिएको थियो, फेरि हुस्से लागिहाल्छ नि त। यहाँनिर पनि एउटा बोट छ गुराँसको, यसमा चाहिँ फुले अलिअलि फुलेको छ। जे हुस्से लागेर छोपिहाल्यो। र गुराँसको राजधानी तिन्जुरे क्षेत्रमा भ्रमण र अनुसन्धान गर्नुभएकोमा सम्पूर्ण पर्यटक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। यस तिन्जुरे मिल्के जलजले क्षेत्रभित्र गुराँस प्रजातिका विविधताको दृष्टिकोणले म त गुराँस भाँच्ने काट्ने भन्दा पनि अघि त तल आन्टीहरूले टिपेर लगिरहेको थियो, आन्टीहरूले भन्दा पनि लगिराख्नु भएको थियो जे होस्। ल अब चाहिँ ठ्याक्क हामी भ्यू टावर जानुपर्ने हुन्छ। यहाँनिर छ, आधी घन्टा जति लाग्छ अरे गएर आउनु। ठ्याक्कै भ्यू टावर पनि यहाँनिर देखिँदो रहेछ। ल लाग्दिउँ है त। अहिले त चिसै थिएन र यो पुर्काएको ज्याकेट, अहिले त फेरि चिसो चिसो भयो, हावा चलिहाल्यो। यहाँ मेरो फोटो चाहिँ कसले हालेको? मेरो फोटो हालेको रहेछ त यहाँ त। अनि यस्तो यस्तो नगरे भए हुन्थ्यो, ठिकै छ, अब हालेको रहेछ। यहाँनिर चाहिँ फोहोर सफा गर्नु हुँदै रहेछ। एकदमै ह्यान्डसप छ है त, ह्यान्डसप छ है, ह्यान्डसप। उता माथि ठ्याक्क टुप्पोमा जुन हुन्छ नि भ्यू पोइन्ट, त्यहाँनिर जाँदैछौँ। अनि यो चाहिँ मैले टिपेको होइन है, ओइलाई पनि सकेको थियो, टिपेर बाटोमा राखिरहेको रहेछ, त्यो उठाएर हिँडेको हो। यो सबै गुराँसको बोटहरू हो यो तल देखिए जति नि, तर बिचबिचमा एक एकवटा मात्रै फुलेको छ। योभन्दा अगाडिको साल चाहिँ पुरै फुलेको थियो अरे, बबाल देखिएको थियो अरे। यो पालि पनि ठिक ठिकै छ, तर सबै चाहिँ फुलेको छैन, बिचमा एक दुईवटा एक दुईवटा एक दुईवटा एक दुईवटा फुलेको छ। यहाँ हेर्नु न, यो सबै फुल्नु भने त अनि रातो देखिन्छ नि त डाँडो त, अनि कम्ती मजा आउँछ। तर जाने जे होस् तिन्जुरेको भ्यू पोइन्ट जाने बाटो पनि नाइस नाइस छ क्या। अनि ऊ माथि एउटा फुलेको रहेछ बाटैमा, त्यो पनि देखाउँछु हजुरहरूलाई। ठ्याक्क ठ्याक्क ठ्याक्क।
फिलिङ्स कति आउँदो रहेछ।
ए नबोल्न न हौ। यो मलाई दाउरा चाहिरहेको थियो कि भान्जा, यो ढालिहाल त। यो के को रहेछ? घरमा कम्ती बल्छ यस्तो पाउडरको दाउरा,
राजेसँग पऱ्यो नि, राजेसँग बनायो त एकै लाख भक्ति
उडेर एक किक हानी हेर त, तँ तल गइस् भने म आइहाल्छु बचाउन। 95 वर्षको हजुरबा माथि पुगेर आउनुभयो। अब हामी चाहिँ यहाँ यति हिँड्दा श्वासमा भयौँ हौ हजुरबा। 95 वर्षको हजुरबा माथि पुगेर आइसक्नुभयो, अब यति हिँड्दा हामी श्वासमा हुन्छौँ। कस्तो खालको रुख छ त यहाँ त अनि? आम्मामा, पुरै लडेको छ, फेरि उठेको छ, रुखले रुखै रुखमाथि रुख लडेको छ।
पुरै सबै रुखले रुखलाई हानेको छ।
गुराँसकै रहेछ फुल, ए रुख चाहिँ सबै, तर यो त फुलेकै छैन। यहाँ बिचको त फेरि फुलेको छ, यहाँनिरको त के हो यस्तो? आमा कतिवटा हाँगा हौ। राम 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 राम।
त म फेरि
अबुई ओए मर्छस् नि त्यहाँ तल गइस् भने।
उयो दामी रहेछ दामी।
के छ? दामी छ, के छ यहाँ? नबोल न यसले त बिता। अबुई यहाँ त पानी आउँदा त अनि डेभिड फल्स सेकेन्ड रहेछ त यहाँ त। अबुई उहे चिप्लिन्छ है केटा, चिप्लो छ, पानी परेको छ। आमा सेट्टिस छ त।
यहाँ त नि उहाँबाट हेरेर भने त झन् के देख्यो होला त्यहाँ?
ऊ यहाँभित्र यो कालो दुलोबाट हेर्दा के होला?
नाग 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 मेरो एक्सै हुन्छ।
ना साप मेरी आमै नाग नाग। उहाँ हेर्दा त उहाँबाट मान्छे चढेको त छ त फेरि यहाँबाट।
त्यहाँ निस्किने दुलो छ।
अँ होला, लु हामी जाउँ जाउँ। ओइ चिप्लो छ फेरि, लड्यो भने त फेरि गइयो नि। म त फेरि एक्लो छोरा हो घरमा त, मलाई त मार्छ।
आँखा चाहिँ के पाँचवटा हो।
ए मरिसकेपछि कहाँबाट मार्नु, घरको त बिजोक हुन्छ फेरि। यो त हिँड्ने फोटो यस्तै घर मैले 3 तले बनाएको थिएँ माथि इलाम जाँदाखेरि, पाथिभरा जाँदाखेरि। यहाँ पनि बबाल छ। अब यो चाहिँ के हो? यो आउने ठाउँ त कस्तो स्याक्टिस रहेछ यार, नेचुरल चाहिँ जे होस्। यस्तो ढुङ्गाको गेट बनिएको छ, कत्रो कत्रो ढुङ्गा हौ। हेर्दै डर लाग्छ त अनि। यो त बियर ग्रिल्सको भिडियोमा हेरे जस्तै भएको नि त्यो मेन भर्सेस वाइल्डमा। अब सानो खतरा छैन हौ। अब फर्किँदा त रात पर्छ त, फेरि गाह्रो हुन्छ त। हामी माथि चाहिँ पुग्न आँट्यो कि आधी घन्टा हिँडेर बिचमा के बक्चोदी गरेर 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 टाइम वेस्ट भएर अब माथि पुग्न आँट्यो है हामी। टुप्पोमा चाहिँ टपमा यस्तो सिँढी पनि हालेको रहेछ यहाँनिर। कसरी ल्यायो होला यार त्यस्तो तलबाट, भान्जा फ्याँक भइसक्यो गलेर मेरो पनि। तर म चाहिँ पहिला पहाडतिरै जन्मेर फाइनल्ली हामी टुप्पोमा आइसक्यौँ। टुप्पोमा चाहिँ मन्दिर रहेछ क्या,
चप्पल लाएर जानु मिल्दैन हजुर।
केही हुँदैन। यहाँनिर मन्दिर रहेछ जे होस्। मन्दिर यत्रो टुप्पोमा। यहाँनिर चाहिँ कसरी जाने हो? त्रिशुल छ त। यहाँ कसरी मान्छे गयो?
3010 मिटर रहेछ।
ओ यहाँ चाहिँ कसरी मान्छे गयो क्या? हेर त बाटै छैन। यहाँ पनि त्रिशुल रहेछ।
उहाँ हेर न।
जय भद्रकाली। यहाँनिर तिन्जुरे 2 3010। अब यहाँ हेर्नु न के हो यो? रियल हो यो?
3010।
मलाई त यो त सपना देखे जस्तो लागिरहेछ यार। अब कस्तो तपाईँहरूले माथि पिकबाट चाहिँ यस्तो भ्यू हेर्न सक्नुहुन्छ, बबाल खालको।
दामीमा
यता मुनि चाहिँ गुराँसै गुराँस छ, अनि यता र कुहिरो कुदेको हेर्नु न, बबाल ठाउँमा आइएछ यार। रिग्रेट चाहिँ लाइफमा कहिले पनि हुँदैन क्या यहाँ आएको थिएँ भनेर, एकदम प्राउड। यहाँ हेर्नु न ढुङ्गाहरू।
फोटो हानिदेऊ न अब।
ल अब चाहिँ हामी फर्किनु एकछिन पख नि त, यहाँ बोल्दैछु त।
यता फोटो हानिदेऊ न।
सो फाइनल्ली यतिखेर चाहिँ हामी रुममा पनि आइसकेको छौँ। अनि आजको भ्लग चाहिँ यतैतिर एन्ड हुन्छ।
कन्टेन्ट हुन्छ बेलुका घडी लाउँदैछु भनेर भन न कन्टेन्ट।
भ्लग बेलुका अब सुत्ने बेलामा घडी उता झोला हेरेर अररिराखेको रहेछ भनेर अहिले घडी लगाइदिँदैछ भनेपछि अब कस्तो। अनि अब हामीले खानासाना च्याप्नु पर्ने हुन्छ, त्यसपछि झ्याप्प चिसोमा सुत्न कम्ती मजा आउँछ।
कहाँ च्याप्छ भाइ? मेरो कति भयो?
अब तपाईँहरूलाई भ्यू पनि देखाइदिन्छु म यहाँबाट।
भिडियो खिचेको थियो होइन, दिल्ले यहाँ भिडियो खिचेको हेर्दैन।
भ्यू हेर्नु न।
ओइ
ए अन्धकार यहाँबाट अलिअलि ओ अब देखियो नि त, नाइट मोड अन भएर। खटक टक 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 खटक टक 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 टक।
कसले भिडियो भनेको नि त?
दिल्ले हौ।
सो आजको भ्लग यतै सकिन्छ। भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।
ला ब्लग भन्छ अरे।
बाई।
लास्टमा आएर बिगाएर।
नमस्ते गर न भाइ,
नमस्ते, जय नेपाल।
नमस्ते गर भाइ।
नमस्कार हजुर।
ल बाई।